यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक शङ्कर तिवारी हुनुहुन्छ। शङ्कर तिवारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार, सुप्रभात।
होइन, हिजोको संसद हेर्नुभयो यहाँले, होइन? संसदमा पर्फर्मेन्स कस्तो छ? संसद अब राम्रो ढङ्गले चाहिँ अगाडि बढ्छ, सुव्यवस्थित सुवैचारिक ढङ्गले अगाडि बढ्छ होइन संसद चाहिँ?
यो संसदीय व्यवस्थाको मर्यादा जुन संस्कार हुन्छ त्यसमा त्यसको हिजो धेरै हदसम्म पालना भएको देखिन्छ। त्यसका बावजुद नेकपा एमालेका नेताहरूले सदन कारवाहीको प्रारम्भमै समय मागेर बोल्नु भएको छ। हिजो सभामुखले जुन किसिमको मर्यादा कायम गर्नुभयो, वरिष्ठ नेता अर्जुन नरसिंह, संसदका वरिष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्यतिको मर्यादा अब आउने नयाँ सभामुख जो राष्ट्रपति चुन्दै हुनुहुन्छ, डिपी अर्याल बन्दै हुनुहुन्छ भन्ने छ, उहाँले कायम गरिदिनु भयो भने संसदले एउटा राम्रो प्रतिमान कायम गर्न सक्छ, राम्रो सन्देश आम जनतालाई दिन सक्छ र संसदले आफ्नो बिजनेस जुन कानुन बनाउने बिजनेस हो त्यो पछिल्लो दुईटा 74 यताका संसदहरूले राम्रोसँग गर्न सकेका थिएनन्, त्यो संसदले गरोस् भनेर अपेक्षा गर्न सकिन्छ।
अभिव्यक्ति कस्तो लाग्यो? उहाँ त एकदम शालीन होइन, गम्भीर अभिव्यक्ति दिनुभएको छ हिजो होइन? अब देशलाई बनाउने खाका प्रस्तुत गर्नुभएको छ, तपाईँको केही टिप्पणी छ यसमा?
एउटा फलेको हाँगो निहुरन्छ निरन्तर भनेर कवि शिरोमणि लेखनाथ पौडेलको कवितामा भनिए जस्तै यो विशेष गरी रवि लामिछानेका अभिव्यक्तिहरू पछिल्लो समयमा अत्यन्त संयमित र जिम्मेवारी बोधले भरिपूर्ण देखिएका छन्।
लेखनाथ
त्यसलाई नेगेटिभली हेऱ्यो भने कि यो 100वटा चुहा खाएर बिल्ली, 100वटा मुसा खाएर बिल्ली हज गर्न गयो भनेर लान्छित गरेर हुँदैन। अहिले हामीले उहाँलाई जुन जनमतबाट उहाँ अनुमोदित हुनुभएको छ त्यसलाई शङ्काको सुविधा दिनुपर्छ र उहाँको अभिव्यक्ति अनुसार सरकारले कति काम गरेको छ, मन्त्रीहरूले कस्ता अभिव्यक्ति दिएका छन्, उहाँका दलका नेताहरू कस्ता अभिव्यक्ति दिएका छन् र सरकारले कसरी काम गरिरहेको छ, त्यो दुइटै कुराको मापन र लेखाजोखा भने जनताले प्रत्येक दिन गरिरहेका हुन्छन्। अहिले जस्तै
होइन, सरकारले त राम्रो एक्सन गरिरहेछ नि त, सुदन गुरुङको एक्सन होइन, गृहमन्त्रीले जुन स्पिड चलाइरहनु भएको छ त्यसमा त जनताको त वाहवाही छ नि त होइन? तपाईँको पनि त्यही हो।
यस्तो छ, यसमा मैले तपाईँलाई भनिहालेँ, कानुन जुन यो विधिको शासनमा यो विधिको पालन गरेर रुल अफ ल कायम गर्दाखेरि यो ड्यु प्रोसेस अफ ल पनि कायम गर्नुपर्छ भनेर भनिन्छ। अहिले जुन किसिमले कोर्टले पनि गभर्मेन्टलाई सघाएको जस्तो देखिएको छ, कोर्टले त्यो किसिमले हेर्दाखेरि अहिले फेरि हिजो मात्रै तपाईँ पत्रकार पनि हुनुहुन्छ, सरकारले यो निजी सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन नदिने भनेको छ, त्यसबारेमा फेरि सडकमा प्रोटेस्ट हुन सक्छ। यस्तै निर्णय पहिला राजा ज्ञानेन्द्रको कार्यकालमा तत्कालीन सञ्चार मन्त्रीले गरेका थिए भनेर भनिन्छ। त्यही भएर गभर्मेन्टले जस्तो शिक्षा मन्त्रीले अघिल्लो दिन यो कन्सल्टेन्सीहरूको बारेमा जुन वक्तव्य निकाल्नुभयो, भोलिपल्ट फेरि त्यो मन्त्रालयको साइटबाट हरायो। होइन, सरकारले परिपक्वतापूर्ण निर्णय गरेर एक्सनमा जाओस् भन्ने आम मानिसहरूको अपेक्षा छ।
तर अहिले जसरी चाहिँ पूर्व प्रधानमन्त्रीहरूका सम्पत्ति छानबिन हुँदैछन् होइन, शासकीय स्वरूपका 100वटा कामहरू तपाईँले कतिको हेर्नुभयो होला राम्रैसँग। त्यसपछि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन पक्राउ पर्नु भएको छ, हिरासतमा हुनुहुन्छ। पूर्व गृहमन्त्री रमेश लेखक हिरासतमा हुनुहुन्छ। त्यसै गरी चाहिँ बिचौलिया भनिने दीपक भट्ट होइन पक्राउ परेको स्थिति छ, रेखा शर्मा पक्राउ परेको स्थिति छ, दीपक खड्का पक्राउ परेको स्थिति छ। धेरै व्यक्तिहरू चाहिँ एकपछि अर्को पक्राउ परिरहेका छन्। यो सुशासनको घन्टी हो।
यो निश्चय पनि सुशासनको घन्टी हो। यसमा सरकारलाई नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा समर्थन गर्छु भनेको छ, एमाले सडक सङ्घर्षमा आएको छ र बाँकी दलहरूले सरकारले कानुनको पालना गरेर विधि पुर्याएर आफ्नो एक्सनमा जाओस् भन्ने कुरामा अरू दलहरू पनि प्रतिबद्ध रहेको देखिन्छ।
होइन, नेपाली कङ्ग्रेसले त अब रमेश लेखक पक्राउ पर्दै गर्दाखेरि चाहिँ आधिकारिक रूपमा न्यायिक लडाइँ लड्छौँ भने होइन, हिजो नेपाली कङ्ग्रेसको भित्र भइरहेका विवादहरू मतभेदहरूको बलिको बोका त रमेश लेखक पनि बनिरहेछन् नि त होइन?
यो तपाईँको उपयुक्त शब्द छैन। नेपाली काङ्ग्रेस इतिहासमा यो देशमा जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्थाको ऐन नियमावली सबै पारित भयो संसदबाट र त्यो पारित गर्ने नेताहरू नै सबभन्दा पहिला गिरफ्तार हुनुभयो। चिरञ्जीवी वाग्ले होला, खुमबहादुर खड्का होला। कङ्ग्रेसले या चिरञ्जीवी वाग्लेको गिरफ्तारीमा होस् या खुमबहादुर खड्काको गिरफ्तारीमा होस् या अन्य अरू नेताहरूको गिरफ्तारी होस्, कहिले पनि काङ्ग्रेसले संस्थागत रूपमा वक्तव्य निकालेर उहाँहरूको बचाउ गर्ने, सडकमा गएर विरोध गर्ने काम काङ्ग्रेसले कहिले पनि गरेको छैन।
होइन, पूर्णबहादुर खड्काजीले अस्ति कार्यवाहक सभापतिका रूपमा चाहिँ निकाल्नु भएन विज्ञप्ति, उहाँ कङ्ग्रेस होइन?
व्यक्ति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा यो देशको कानुनले चिन्दैन, मान्दैन, संविधान, किनकि अहिले देशमा एउटा मात्रै नेपाली काङ्ग्रेस पार्टी छ। निर्वाचन आयोगले मान्यता दिएर निर्वाचनमा जसको नेतृत्वमा चुनावमा कङ्ग्रेसले भाग लिएको, जसलाई रुख चिन्ह दियो, चार तारे दियो र सानेपाको मूल पार्टी कार्यालयमा जुन नेताहरू बस्नुहुन्छ त्यही पार्टी मात्र आधिकारिक हो र उहाँले त्यो पार्टीको लेटर प्याड उहाँले फर्जी गरेको बारेमा आधिकारिक काङ्ग्रेसले वक्तव्य निकालिसकेको छ।
होइन, उहाँले त कार्यवाहक उपसभापतिका रूपमा चाहिँ रमेश लेखकको पक्राउको घोर भर्सना व्यक्त गर्नुभएको छ नि त। हामीले त त्यही देख्यौँ, त्यही पढ्यौँ, समानान्तर गतिविधिहरू चलि नै रहेका छन् होइन।
अनि तपाईँले दुइटै वक्तव्यहरूलाई ध्यान दिएर हेर्नुपर्छ। मैले भनिहालेँ कि निर्वाचन आयोगले मान्यता दिएको पार्टी नेपाली काङ्ग्रेस नेतृत्वको, गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस आधिकारिक हो र त्यसले त्यस किसिमको वक्तव्य ननिकालेको कारणले तपाईँहरूले यो कुरालाई धेरै उत्तेजना र बहकाउको विषय बनाउनु जरुरी छैन।
होइन, तर त नेपाली कङ्ग्रेस त अहिलेको अवस्थामा होइन, तपाईँ राम्रोसँग हेर्नु भएको छ, ऊ विभाजनको चिरामा छ नि त होइन।
नेपाली काङ्ग्रेसको इतिहास हेर्ने हो भने यो कुनै असामान्य घटना होइन। जसरी पञ्चायत कालमा तपाईँलाई रोचक कुरा भन्छु, आम दर्शक श्रोताको लागि पनि, विशेष श्रोताहरूको लागि, बीपी कोइराला 8 वर्ष जेल बसेर 2025 सालमा छुट्नुभयो 17 पुसेको काण्डपछि। त्यति बेला सुवर्ण शमशेरहरू सबैको राजालाई संवैधानिक निकास र वार्ताबाट जानुपर्छ भनेर भन्ने थियो, तर बीपी परिस्थितिजन्य बाध्यताका कारणले हिन्दुस्तान निर्वासनमा गएर बस्नुभयो। निर्वासनमा सशस्त्र सङ्घर्ष सुरु भयो। त्यति बेला सुवर्ण शमशेरलाई बीपी कोइरालाले गरेको सङ्घर्ष मन परेको थिएन। पार्टी कार्यवाहक सभापति सुवर्ण शमशेर हुनुहुन्थ्यो र उहाँहरूको त्यो सबै द्वन्द्व एकैपटक 34 सालमा 35 सालमा आएर मात्र पार्टी एक ढिक्का भएको थियो, मिलेको थियो। त्यही भएर कङ्ग्रेसमा तिक्तता पनि छन्, विवाद पनि छन् र काङ्ग्रेसले आफ्नो इतिहासबाट पाठ सिकेर अहिलेको जुन विवाद छ, जुन यो विवाद गर्न खोजिएको छ, जुन पक्षले विशेष महाधिवेशनमा भाग लिएन, भाग लिनु पर्थ्यो लिएन, त्यो पक्षले आफ्नो गल्ती स्वीकार गरेर विशेष महाधिवेशनपछि निर्वाचनमा सदाशयतापूर्वक विशेष महाधिवेशनबाट निर्वाचित भएका सभापति गगन थापाले विशेष महाधिवेशनमा भाग नलिएका साथीहरूलाई पनि टिकट दिनुभयो, चुनाव लड्नु। फागुन 21 पछि उहाँहरूको बिजनेस सकियो, किनकि आजीवन राजनीति गरेको नेताहरू हुनुहुन्छ होइन, एउटा चाहिँ राजनीतिक संस्कार परम्परा नेताहरू हुनुहुन्छ। उहाँहरू पार्टीको आधिकारिक निकायमा उहाँहरूको पद नहुँदाखेरि हामी के गर्ने भनेर उहाँहरू अल्मलिनु भएको छ। त्यही भएर जसरी बच्चालाई भोक लागेपछि रुन्छ, कराउँछ, आमासँग बिलना गर्छ, त्यसै गरी हामीलाई पार्टीको मूलधारमा सम्मानपूर्वक तपाईँले राख्नुपर्छ, हामीसँग काम गर्न पाउनुपर्छ भनेर उहाँहरूले अनुरोध गर्नुभएको, यसलाई त्योभन्दा अन्यथाको रूपमा लिन मिल्दैन।
होइन, त्यो अनुरोधलाई चाहिँ अनि किन स्वीकार्य छैन नि त गगन थापा नेतृत्व कङ्ग्रेसले?
त्यसका बाद तपाईँले गगन थापाज्यूको, श्रद्धेय सभापति गगन थापाज्यूको जुन किसिमको वक्तव्य, उहाँको राजीनामा स्वीकृत भइसकेपछि उहाँले जे भनेर,
अब त कारवाही हुन्छ क्या, अनुशासनको डन्डा बर्साउने भनेको छ क्या कङ्ग्रेसले?
तपाईँले, म भन्दैछु हेमजी, केन्द्रीय कार्यालयमा उहाँको राजीनामा स्वीकृत भइसकेपछि उहाँले बैठकमा के कुरा राख्नुभयो भन्दाखेरि यो अब विशेष अधिवेशनमा आउने नआउने भन्ने केही पनि छैन, तर आम निर्वाचनको बेलामा पार्टीका उम्मेदवारहरूलाई असहयोग गरेका नेताहरूका बारेमा अनुशासन आयोगले निर्णय गर्छ, बाँकी सबै साथीहरूलाई स्वागत छ र पार्टीको असोजमा नियमित अधिवेशन हुन्छ भनेर उहाँले आह्वान गर्नुभएको, पार्टी त्यही दिशामा अगाडि बढेको छ।
नियमित महाधिवेशन हुन्छ होइन, अब 15औं महाधिवेशन
हजुर, निश्चय पनि तोकिएको मितिमै हुन्छ।
असोजमा, तर सर्वोच्चको आदेश पनि त कुरिरहेछ नि एउटा पक्षले।
यो सर्वोच्चको आदेश पर्खिने पक्षहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सर्वोच्चमा एउटा मुद्दा छ कि यो आन्दोलन पनि ठिक थिएन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मुद्दा छ। अहिले पनि निर्वाचन त भइसक्यो होइन, बुझ्नु भएन, संसद विघटन गरिएको ठिक थिएन उथल पुथलको तहतमा भन्ने मुद्दा छ। अब हामीले त्यसको बारेमा हामीले त्यहाँ पर्खेर नबस्ने, आम निर्वाचनको निर्णय मान्ने, अगाडि बढ्ने, अनि सर्वोच्चमा मुद्दा छ भनेर त्यतिन्जेलसम्म हामीले गगन थापालाई सभापति मान्दैनौँ भनेर सुलह गर्नाले उहाँहरूको जुन भत्कना प्रवृत्ति हो, उहाँहरूले देखाउनु भएको जुन राजनीतिक गैर संस्कारको भावना हो, त्यसले उहाँहरूको जुन एउटा जेको लागि उहाँहरूले लड्नु भएको थियो, जेको लागि सङ्घर्ष गर्नुभएको थियो, त्यो लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ भनेर काङ्ग्रेसभित्रका कार्यकर्ताहरू, काङ्ग्रेसका शुभेच्छुकहरू र सिङ्गो देशले लाज मानिरहेको छ।
अन्तमा जाँदा जाँदै बालेनको एक्सन यसो हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले जुन किसिमले चाहिँ अगाडि बढ्न खोजिरहनु भएको छ, यसले गर्दाखेरि अब सुशासन आउँछ देशमा, भ्रष्टाचारीहरूको भागाभाग हुन्छ, जनताले चाहिँ होइन न्याय पाउँछन् भन्ने खालमा तपाईँ विश्वस्त हुनुहुन्छ?
मैले बालेन शाहज्यूलाई जनताको सम्पर्कमा रहेर काम गर्न आग्रह गर्छु। उहाँले संसदीय हिजो मात्रै पार्टीको संसदीय दलको बैठक बसेको छ दलको नेताको अनुपस्थितिमा। कि उहाँ बिरामी हुनु पर्यो होइन? दुनियाँमा दलको नेता जो प्रधानमन्त्री छ, दलको नेताको अवस्थामा बस्नुपर्ने बैठक पार्टी सभापति अवस्थामा बसेको छ, त्यसले राम्रो सङ्केत गर्दैन। उहाँले डेमोक्रेसीको प्यारामिटर आफ्नै पार्टीका साथीहरूसँग पनि नजिक रहेर र जनतासँग पनि नजिकै सम्पर्कमा रहेर काम गर्नुपर्छ। लोकतन्त्रका सबै प्रतिमानहरूलाई उहाँले पुरा गरेर अगाडि बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।